नमस्कार, एबीसी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा कार्यक्रम फिल्मी फिल्ममा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। पक्कै पनि यहाँहरूलाई थाहा छ, कार्यक्रम फिल्मी फिल्ममा हामी सिनेमासँग जोडेर, गीत सङ्गीतसँग जोडेर हामी कुराकानी गर्छौँ। आज हामीसँग त्यस्ता एकजना बहुआयामिक प्रतिभागी धनी व्यक्तित्व हुनुहुन्छ, जो नेपाली चलचित्र उद्योगमा दर्जनभन्दा बढी चलचित्रमा आफ्नो अभिनय पनि देखाइसक्नु भएको छ र 3 दर्जनभन्दा बढी म्युजिक भिडियोमा पनि अभिनय गरिसक्नु भएको छ। त्यसै गरी दर्जनभन्दा बढी विज्ञापनहरूमा पनि काम गरिसक्नु भएको छ। त्यसै गरी उहाँको एउटा मात्र परिचय छैन, उहाँ गायिका पनि हुनुहुन्छ। विशेषतः अहिले चर्चित गायिकाको रूपमा आइरहनु भएको छ। उहाँले 3 दर्जनभन्दा बढी गीतहरूमा आफ्नो कर्णप्रिय स्वर दिइसक्नु भएकी र अहिले यो पछिल्लो समयमा उहाँको गीतहरू तिमीले त बिर्स्यौ रे, हेल्लो, ऐसलोको पात लगायतका गीतहरू पनि एकदम चर्चामा आइरहेको छ। उहाँको गीतहरूलाई चाहिँ सामाजिक सञ्जालमा, रिलमा र टिकटकमा पनि ती गीतहरूलाई चाहिँ अभिनयको माध्यमबाट आम दर्शकहरूले त्यो चिजलाई देखाइरहनु भएको छ। अब उहाँलाई भन्नुपर्दा उहाँले 1.5 दशकभन्दा लामो समयदेखि चलचित्र क्षेत्र र गायन क्षेत्रमा उहाँले आफ्नो अभिनय यात्रा, गायकीको यात्रा चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ। यो विषयमा आज हामी उहाँसँग कुरा गर्दैछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ नायिका, गायिका, मोडल सारिका घिमिरे। उहाँलाई कार्यक्रम फिल्म फिल्ममा स्वागत गरौँ। सारिकाजी, यहाँलाई कार्यक्रम फिल्म फिल्ममा स्वागत छ।
Thank you so much.
यहाँलाई म स्वागत गर्दै यहाँको अहिलेको जुन चर्चा परिचर्चा बटुलिरहनु भएको जुन गीत हालसालै रिलिज पनि भएको छ, त्यो गीतबाट नै म सुरुवात गर्न चाहन्छु।
यो चाहिँ केही अलि अलि अगाडि रिलिज भएको थियो, मेरो चाहिँ उसले त बिर्सियो कि भन्ने। यो गीत चाहिँ धेरै जस हाम्रो दर्शकहरूले होइन श्रोताहरूले एकदमै मन पराइदिनु भएको छ। धेरैभन्दा धेरै टिकटकहरूमा पनि आफ्नो अभिनय गरिसक्नु भएको छ। दुई लाइन दुई गीतबाट सुरुवात गर्न चाहन्छु।
Please please.
भाग्य लेख्न मन थियो मलाई कलम भेटिएन, निको पार्ने मनको घाउ मलम भेटिएन, डुब्नै लाग्यो मनको डुङ्गा खोले तारिदेऊ, सम्झनाको बाढी आउला मनै बारिदेऊ, मायालु मायालु, उसले त बिर्सियो रे मुटु साटेको, तारा गन्दै त्यो जुनीले रात काटेको, मायालु मायालु। Thank you.
धेरै धेरै धन्यवाद। निकै उत्कृष्ट गीत यहाँले गाउनुभयो। हाम्रो एउटा सुरुवाती चरणमै एउटा यहाँले गीत गाएर हाम्रो कार्यक्रमलाई एउटा शोभा बढाइदिनु भयो। अनि सारिकाजी, अहिले यहाँको कार्यव्यस्तता के छ?
म चाहिँ अहिले पनि अब गीत सङ्गीतमै व्यस्त छु भन्नुपर्छ होइन, किनभने अब साङ्गीतिक यात्रामा हिँडेको मान्छे त अब गीत सङ्गीतमा नै हुन्छ, यही नै गीत सङ्गीतमै व्यस्त छु।
जस्तो मैले अहिले कार्यक्रमको पृष्ठभूमिमा पनि यहाँको मैले जुन नायिकाको रूपमा पनि यहाँ चलचित्र क्षेत्रमा काम गरेर आइसक्नु भएको छ, यहाँ नायिकाको रूपमा पनि परिचित हुनुहुन्छ, अहिले सिङ्गरको रूपमा, गायिकाको रूपमा पनि परिचित हुनुहुन्छ। अब यसरी दुईटा नाम जोडिरहँदाखेरि यहाँले अहिले चाहिँ आफ्नो पहिचान चाहिँ कसरी दिन चाहनुहुन्छ?
म चाहिँ कस्तो भने जस्तै अभिनयको माध्यमबाट भए पनि गायकीको माध्यमबाट भए पनि म एउटै क्षेत्रमा छु नि त होइन, यही क्षेत्रमा छु, किनभने चलचित्र र गीत सङ्गीत भनेको त एउटै क्षेत्र हो होइन, यसैमा छु। स्टार्टिङमा चाहिँ मैले अभिनयबाट यो फिल्ममा मैले पाइला टेकेको हो होइन। केही चलचित्रहरू पनि गरेँ मैले, जस्तै आगोटो गरेँ, लास्ट टाइम जीवन काँडाको फुल चाहिँ मैले अन्तिमचोटि भनौँ न, मैले गायनमा प्रवेश गर्नुभन्दा अगाडिको मुभी चाहिँ मेरो जीवन काँडाकी फुल थियो, जुन चाहिँ झमक घिमिरेको कृतिमा आधारित हो। अनि त्योभन्दा अगाडि अरू पनि धेरै सिनेमाहरू पनि गरेँ गर्न त होइन, तर त्यति बेला मैले जस एउटा रहरले हुन्छ नि, अब आफूले नसिकिकन रहरले कामहरू गरेँ। त्यसमा मैले जे जति गरेँ त्यो मेरो साइडबाट जति निभाएँ त्यसमा म खुसी नै छु। तर पछिल्लो समयमा चाहिँ म गीत पनि गाउँथेँ, डान्स पनि गर्थेँ, अभिनय पनि सँगसँगै गर्थेँ। त्यो हिसाबले गर्दा चाहिँ अभिनयभन्दा पनि अलिकति गीत सङ्गीतमा चाहिँ मैले निरन्तरता दिन सक्छु कि जस्तो म आफूलाई पनि लाग्यो र अरू अग्रज व्यक्तित्वहरूले पनि त्यही सल्लाह दिनुभयो।
हजुर।
अनि त्यसले गर्दा चाहिँ ठिकै छ, म चाहिँ ट्राई गर्छु भने। अनि फर्स्ट गीत मैले हेलो मलाई मिस कल हान्ने who are you जुन कार्टुन क्रुसँग गरेको छु, जसमा हाम्रो आदरणीय दाई हुनुहुन्छ आशिष अविरलज्यू, उहाँको सङ्गीत छ। अनि मलाई भोकलमा साथ दिनुभएको छ मेल सिङ्गर योगेश काजीले। अनि हाम्रो यो टिमवर्क चाहिँ एकदमै राम्रो भयो। अनि अब सरोज डान्समा खेल्नु भएको छ, गम्भीर विष्टले डिरेक्सन कोरियोग्राफी गर्नुभएको छ। यो गीतले पनि बहुतै राम्रो चर्चा पाउन सक्यो, सफल भयो होइन। त्यसपछि चाहिँ अझ मलाई हौसला मिल्यो कि ए मैले चाहिँ यो गायनतिर आएर चाहिँ गलत गरिनँ है भन्ने मलाई आफूलाई पनि फिल भयो। अनि त्यसरी चाहिँ अहिले निरन्तरता दिइरहेको छु।
हुन्छ, हामी थप कुराकानी पनि गर्छौँ। यो हेल्लो जुन कुरा यहाँले गरिहाल्नुभयो, एकचोटि यो पनि सुनौँ न।
हेलो मलाई मिस कल हान्ने हो are you, hello म तिम्रो भाइको भिनाजु, हेलो यो सेलिब्रेट where are you, hello म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान, ए फेसबुक आइडी नि फेक हो के फोटो सोटो नि छैन, I want to love you अरू केही होइन, I want to love you अरू केही होइन। Thank you.
धेरै राम्रो। सारिकाजी, मैले यहाँलाई के कुरा जोड्न चाहेँ भन्दाखेरि, जस्तो यहाँले नायिकाको रूपमा पनि सिनेमामा काम गर्दाखेरि पनि राम्रो काम गर्नुभएको छ, राम्रो अभिनय गर्नुभएको छ। यता अब गायिकाको रूपमा आउँदाखेरि पनि राम्रो गीतहरू गाइरहनु भएको छ। अब सारिका घिमिरे चाहिँ सिनेमामा नचलेर चाहिँ फ्लप भएर अब सिङ्गिङतिर लाग्यो भन्ने चाहिँ केही मिडियाहरूले त्यो कुरा पनि यहाँलाई गरिरहँदाखेरि चाहिँ यहाँले चाहिँ कसरी लिनुहुन्छ? तपाईँ असफलता त्यो क्षेत्रमा असफलता पाएर यता सिङ्गिङतिर आएको भन्ने कुरा तपाईँको बुझाइ त्यो रहन्छ? सफलता र असफलता के कुराकोले चाहिँ मापदण्ड गर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अब सफल भन्ने केलाई होइन, अब निरन्तर काम गरेर जुनसुकै क्षेत्रमा पनि एउटा निरन्तरता दिइराख्नु नै सफलता हो जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले केही चलचित्रमा काम गरेँ, भले त्यो टाइममा मैले काम गर्दाको टाइममा चाहिँ मैले गरेको चलचित्रहरूले अब 12-15 वर्ष अगाडि भनेको त अहिले जतिको यस्तो सहज पनि थिएन होइन, अनि यसरी डिजिटलाइज पनि भएको थिएन त्यति बेला होइन। मैले त अब भर्खर भर्खर दुई चारवटा काम गरेँ, त्यो पनि अब रहरै रहरमा काम गरेँ। त्यस पछाडि मैले चलचित्रलाई अभिनयलाई निरन्तरता दिइनँ नि त, म आफैले दिइनँ नि त होइन। मैले निरन्तरता दिएको भए, कोसिस गरिरहेको भए सायद अहिलेसम्म पनि म कन्टिन्यू काम गरिरहेको हुन्थेँ होइन। तर के भए म अब गायनतिर लागिसकेँ होइन, अब एउटै मान्छेले चारतिर काम गर्छु भनेर त हुँदैन नि त होइन। र पनि मैले आफ्नो गीतहरूमा म आफै मोडलिङ गरिराखेकै छु होइन, काम गरिराखेको छु, म एकदम सन्तुष्ट छु। यसको मतलब फ्लप भएर, फ्लप भनेको चाहिँ के र हिट भनेको चाहिँ के? चलचित्र राम्रो चल्यो, सबैले दर्शकले मन पराउनु भयो भने हिट, अथवा चलचित्र चलेन फ्लप। फ्लप भन्ने नै हुँदैन जस्तो लाग्छ क्या मलाई। कस्तो भने एउटा कसैले पनि कुनै पनि चिज निर्माण गरेको छ होइन, त्यो निर्माण गरेको काम दर्शकसम्म आइपुग्नु नै सबैभन्दा ठुलो सफलता हो होइन। अब त्यसले अब कसैले धेरै लगानी उठाउला, कसैले उठाउन नसक्ला होइन, तर काम त सबैको एउटै हो नि त होइन, काम त उस्तै हो, मेहनत उति नै परेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यही हो, अब सबैजनाको नजरमा आउनु चाहिँ सायद सफलता हो भन्ने सोच्नुहुन्छ होला सबैजनाले होइन। त्यो आफ्नो आफ्नो बुझाइ पनि हो। तर म चाहिँ अब असफल भएर भन्नको लागि त मैले कन्टिन्यू काम गर्दा पनि, जति काम गर्दा पनि मैले सक्दै नसकेको भए असफल भन्न मिल्छ होइन। अब म फेरि सफल पनि भन्न मिल्दैन होइन, किनकि म अहिले गायनमा काम गरिरहेको छु, म सफल छु क्या, किनभने म आफूलाई चित्त बुझ्छ होइन, दर्शकहरूले मन पराइदिनु भएको छ। मलाई भलै कसैले चिन्नुहुन्न होला, कतिले चिन्नुहुन्न होला, सारिका घिमिरे गायिका पनि हो है भनेर धेरै नचिन्न सक्नुहुन्छ। मेरो गीतमा टिकटक बनाउनु भएको छ, रिल्स बनाउनु भएको छ होइन, तर त्यो पनि मेरो लागि सफलता नै हो क्या। मान्छे चिनेर मात्रै सफल हुन्छ भन्ने हुँदैन नि त।
अब यहाँले मलाई कमै मान्छेले चिन्छन् भनिरहँदाखेरि चाहिँ मेरो दिमागमा के आयो भन्दाखेरि, जस्तो यहाँको गीतमा टिकटकमा होस्, रिल्सहरूमा हो, अब यहाँको गीतहरूमा चाहिँ धेरैजनाले अभिनय गरिरहनु भएको हुन्छ, तर यो मान्छेको गीत, यो सिङ्गरको गीत भन्ने चाहिँ थाहा हुँदैन होइन। भ्युवर्स अब युट्युबमा हेर्ने भ्युवर्सहरूको सङ्ख्या चाहिँ बढी, तर को हो भन्ने चाहिँ नचिन्ने अवस्था चाहिँ अलि त्यस्तो देखिएको छ भन्ने बुझिन्छ। के हो यो?
यस्तो कस्तो रहेछ भने जस्तै जो सिङ्गरहरू जस्तै अगाडि जस्तै स्टेज प्रोग्रामहरूमा हिँडिराख्नुहुन्छ जो सिङ्गरहरू होइन, जो सिङ्गरहरूको बारेमा मिडियाहरूले एकदमै धेरै पब्लिसिटी गरिराख्नु भएको हुन्छ होइन, जोहरू चाहिँ ब्याक टु ब्याक मिडियामा एकदमै अगाडि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सबैले चिन्ने भयो होइन। तर अब मिडियामा एकदम धेरै आइ नराख्ने होइन, अब जो ब्याकमै बसेर काम गरिराख्ने मान्छेहरू चाहिँ ब्याकमै ब्याकमै भइरहेको हुन्छ, तर उनीहरूको काम चाहिँ अगाडि आइरहेको हुन्छ होइन, मान्छे चाहिँ पछाडि हुन्छ क्या। जस्तै म पनि त अब त्यस्तो धेरै म स्टेज प्रोग्रामहरूमा हिँड्दै हिँड्दिनँ होइन, त्यो भएपछि मलाई कसैले चिन्नुहुन्छ भन्ने नै लाग्दैन मलाई होइन। अब गीतहरू गाएको छु, मेरो गीतमा अब अरूले डान्स गर्नुभएको छ, अभिनय गर्नुभएको छ सबै, तर पनि फलानु सारिका घिमिरेको गीत यो है भनेर भन्दा पनि ए यो गीत सुनेको चाहिँ ए हजुरको हो भन्ने टाइपको पनि कति ठाउँमा हुन्छ क्या। तर पनि खुसी लाग्छ मलाई चाहिँ होइन, म दुःखी चाहिँ हुँदिनँ, किनभने मेरो काम अरूसम्म पुगेको चाहिँ छ नि त होइन। ठिकै छ, बिस्तारै अब सबै कुराको समय आउँछ होइन, काम गर्दैछु, मेहनत गरिरहेको छु अनि कोसिस गर्न छोडेको छैन। मैले जहिलेसम्म सक्छु यही क्षेत्रमा चाहिँ काम गरिरहन्छु भन्ने छ। काम गर्दै जाँदा एक दिन सबैले चिन्नुहुन्छ।
अब जस्तो यहाँ अब नायिकाको रूपमा अभिनयमा पनि यहाँले रुचि राख्नुभयो, अब गायिकाको रूपमा पनि अहिले सक्रिय रूपमा आउनु भएको छ। जस्तो यो क्षेत्रमा चाहिँ के कारणले गर्दाखेरि के कुराले यहाँलाई प्रभावित बनाएर यो क्षेत्रमा यहाँ आउनुभयो?
कस्तो हुन्छ भने एउटा कलाकारितामा आउनुलाई चाहिँ भित्रैदेखिको एउटा मान्छेमा एउटा जुनुन हुनुपर्छ होइन। किनभने यसमा चाहिँ म यहाँ आएर यहाँबाट ए म एकदमै पैसा कमाउँछु, पुरै करोडपति अरबपति बन्छु भन्ने सोचले कोही पनि आएको हुँदैन होइन। कलाकारिता भनेको एउटा पहिलो चाहिँ आत्मसन्तुष्टिको विषय हो होइन। अनि त्यसपछि भनेको त अब अहिले धेरै राम्रो भइसकेको छ नि, डिजिटल प्लेटफर्महरूले गर्दाखेरि पनि राम्रो भएको छ कलाकारलाई। जहाँसम्म लाग्छ मलाई अब अहिले कस्तो भने कम्पिटिसन ज्यादा भयो होइन, आउने कलाकारहरू धेरै हुनुहुन्छ, अब गायक गायिकाहरू पनि धेरै हुनुहुन्छ, अब यहाँहरूले पनि देखिराख्नु भएको छ होइन। हरेक दिन हरेक दिन हरेक मिडियाहरूले अब गाउँ गाउँबाट कता कताबाट राम्रो राम्रो प्रतिभाहरू खोजेर ल्याइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै कम्पिटिसन भयो कि, अनि त्यो भएपछि चाहिँ अब दिनमा तपाईँलाई बिसौँवटा गीत रिलिज हुन्छ होइन युट्युबमा, अब त बिसैवटा गीत त एउटा दर्शकले हेर्न सक्दैन, भ्याउँदैन पनि होइन। अब त्यसले गर्दाखेरि चाहिँ राम्रो प्रतिभाहरू राम्रो क्रिएसनहरू पनि पछि पर्छ जस्तो लाग्छ मलाई। 20वटा रिलिज हुँदाखेरि मुस्किलले दुईवटा तिनवटा गीत मात्र क्लिक हुने हो होइन, अरू त नर्मलै हुन्छ। अनि धेरै पैसा लगानी गरेर कतिले बनाउनु भएको हुन्छ, त्यो रिटर्न ब्याक छैन, धेरै त छैन, तर पनि अब राम्रो भयो भने चाहिँ फेरि उहाँहरूलाई एकदम राम्रो पनि छ। डिजिटल प्लेटफर्मले एकदमै राम्रो गराइदिएको छ, सबैलाई सर्भाइभ हुन सजिलो गराइदिएको छ भनौँ न।
हजुर, जस्तो अब यहाँले चाहिँ बाल्य अवस्थादेखि नै स्कुल पढ्दाखेरि नै अब नाटकहरू गर्ने, गीतहरू गाउने गर्नुभएको रहेछ। अब घर परिवारबाट चाहिँ कस्तो किसिमको सपोर्ट यहाँले पाउनुभयो? घर परिवारमा पनि यही किसिमको एउटा माहौल थियो कि के कारणले गर्दाखेरि चाहिँ अलिक बढी यो क्षेत्रमा आउनको लागि चाहिँ यहाँलाई सहज भयो?
मेरो चाहिँ कस्तो छ भने मेरो चाहिँ फ्यामिली एकदमै साधारण परिवार हो मेरो होइन। अनि मेरो फ्यामिलीमा चाहिँ कोही पनि हुनुहुन्न यो फिल्डमा, कोही पनि हुनुहुन्न। अनि मै थिएँ भनौँ न पहिलो। अनि अब सुरु सुरुमा चाहिँ भर्खर भर्खर स्टार्टिङमा अब अभिनय गर्छु भन्दाखेरि चाहिँ अब पहिला पहिलातिर जसको पनि त्यही त हो नि गाउँतिर होइन, मान्छेले ओहो त्यसमा पनि छोरी मान्छे न, अनि ओहो चलचित्रमा अभिनय गर्न थालेको, गर्न पठाएको, किन किन दिएको टाइपको कुराहरू हुने क्या। जसले पनि त्यो मलाई मात्रै होइन, अरू जति हुनुहुन्छ नि सुरु सुरु अहिलेको जेनेरेसनलाई त त्यस्तो केही पनि छैन, अलिकति अगाडिकोलाई चाहिँ यो सबैले फेस गरेरै आउनु भएको हो क्या। सुरु सुरुमा अलिकति गाह्रो भयो अनि तर मेरो फ्यामिली एकदमै बुझ्ने, मलाई चाहिँ एकदमै सपोर्ट गर्नुभएको हो। किनभने छोराछोरीको इच्छा नै बाबुआमाको इच्छा हो नि त होइन। अनि अब आफूलाई जे गर्दाखेरि राम्रो लाग्छ, आफू जेमा खुसी छौ त्यो गर भन्नुहुन्थ्यो मम्मी बुवाले पनि। त्यसले गर्दा चाहिँ मलाई एकदमै सजिलो भयो। अरूको कुरा सुनेर होइन नगर भन्ने कहिले पनि गर्नु भएन।
मैले एउटा कुरा के सोध्न चाहेँ भने यहाँले आत्मसन्तुष्टिको कुरा गरिरहँदाखेरि केही लेभलसम्म त्यो आत्मसन्तुष्टिको बाटोले पनि काम गर्ला। अब के छ भन्दाखेरि यो उमेर भनेको दुई चार पैसा कमाउने पनि उमेर हो नि त।
हजुर
अहिले अब पैसाको पनि आवश्यकता पर्छ हामीलाई। अब यो क्षेत्रमा लागेर पैसा चाहिँ कतिको कमाइरहनु भएको छ?
खै मैले त केही कमाएको छैन अहिलेसम्म त। म अब घरमै बुवा मम्मीसँगै बसिरहेको छु होइन।
त्यसले गर्दाखेरि यस्तो हुन्छ, थोरै बहुत कमाइयो पनि होला होइन, तर मैले त यस्तो त सबैमा यो कुराहरू लागु हुँदैन होइन। मेरो पर्सनल कुरा चाहिँ कस्तो भने म चाहिँ यो फिल्डमा काम गर्दाखेरि मलाई सन्तुष्टि मिल्छ, मलाई खुसी लाग्छ होइन। कमाउने नकमाउने भनेको त बिस्तारै आफ्नो कुरा हो होइन। त्यसले गर्दाखेरि म चाहिँ अब काम गर्छु, हेर्दै जाउँ, काम गर्दै जाउँ होइन। अब मैले आफै डिजिटल प्लेटफर्म पनि मेरो पनि छ आफ्नै, किनभने यो सबैजनाको छ होइन। त्यसबाट हेर्दै जाउँ, कामहरू गर्दै जाउँ, गएपछि केही न केही राम्रो होला होइन। अब नभए पनि मेरो आत्मसन्तुष्टिको विषय भएकोले गर्दाखेरि म काम चाहिँ गर्छु होइन। मलाई यहाँबाट फाइनेन्सियल्ली म सर्भाइभ हुन सकिनँ भने पनि ठिकै छ, म नेक्स्ट अरू केही गर्छु होइन। तर यो फिल्डलाई चाहिँ छोडेर होइन, यसलाई पनि सँगसँगै लगेर गर्छु भन्ने सोचिरहेको छु।
अब यहाँ चाहिँ विगत 15 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ। अब दर्जनभन्दा बढी चलचित्रमा पनि काम गरिसक्नु भएको छ। अब 3 दर्जनभन्दा बढी गीत पनि गाइसक्नु भएको छ। अब 3 दर्जनभन्दा बढी म्युजिक भिडियोमा एउटा मोडलको रूपमा, एउटा चाहिँ कलाकारको रूपमा पनि काम गरिसक्नु भएको छ। दर्जनौँ विज्ञापनमा पनि काम गरिसक्नु भएको छ। अब त्यो लेभलको मान्छेलाई खासै मलाई कमै मान्छेले चिन्छन् भनिरहँदा र अब कमाइको हिसाबले पनि अलिकति जुन हिसाबले कमाउनु पर्ने हो त्यो हिसाबले पनि मैले कमाउन सकिरहेको छैन भन्ने अवस्था आइरहँदाखेरि मलाई एउटा कुरा चाहिँ यहाँलाई के सोध्न मन लाग्यो भन्दाखेरि चाहिँ अब कोही मान्छेहरू एउटै सिनेमा खेलेर एउटै म्युजिक भिडियो गरेर पनि मैले यति कमाएँ, म यो लेभलमा पुगेँ, मेरो डिमान्ड यो भन्ने अवस्था आइरहँदाखेरि चाहिँ तपाईँले यति धेरै काम गरिरहँदाखेरि पनि जुन लेभलमा तपाईँ पुग्न पर्ने हो र जुन किसिमको पारिश्रमिक यहाँले पाउनु पर्ने हो त्यो नपाइरहँदाखेरि के मान्नुहुन्छ यो कुरालाई? एउटा लकको कुरा पनि हो कि भन्ने सम्झनुहुन्छ कि कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
यो कुरा चाहिँ मैले एक्सपिरियन्स गर्न पाइनँ होइन, किनकि म काम गरिरहेको छु, मैले अघि पनि भनिहालेँ, म मेरो आत्मसन्तुष्टिको लागि काम गरिरहेको छु होइन। अब यस्तो होला, लकको कुरा पनि होला होइन। कति जस्तै मसँगै आउनुभएको जस्तै आर्टिस्टहरू, सिङ्गरहरू होइन, उहाँहरू यति धेरै व्यस्त पनि हुनुहुन्छ, काम गर्नुभएको छ, देश विदेश कार्यक्रमहरूमा डुल्नु भएको छ, हिँड्नु भएको छैन। उहाँहरूलाई जस राम्रो छ, किनभने कार्यक्रममा जानु भनेको त राम्रो हो नि त, राम्रो हो, गइराख्नु भएको छ, उहाँहरूलाई एकदमै राम्रो पनि छ। अब म चाहिँ खासै कार्यक्रमहरूतिर नहिँडेको भएर पनि होला खासै होइन, त्यही भएर मलाई चाहिँ अहिले फेरि मैले गीत गाउन थालेको त त्यही 4-5 वर्ष भयो होइन। 4-5 वर्षमा पनि फेरि बिचमा कोरोनाले गर्दाखेरि पुरै रोकिदियो होइन। अब अहिले 2 वर्ष जस्तो त भयो कन्टिन्यू, 2-2.5 वर्ष त भयो नि होइन, कन्टिन्यू काम गर्न थालेको, गर्दैछु। हेरौँ अब यही फिल्डमा मैले चाहिँ कस्तो भने मैले पैसा कमाए पनि नकमाए पनि मैले यो फिल्ड चाहिँ म छोड्दिनँ भनिहालेँ नि। मेरो एउटा यसमा चाहिँ म रहिरहन्छु होइन, यो वा त्यो प्रकारले रहिरहन्छु। अब मलाई फाइनेन्सियल्ली मलाई गाह्रो भयो, यो फिल्डबाट मलाई केही पनि आएन भन्ने त्यस्तो मलाई फिल भयो भने भनिहालेँ, साइडमा मैले अरू अरू पनि केही बिजनेस गर्न सक्छु, केही गर्न सक्छु नि त। तर यो फिल्ड भनेको त मेरो रोजाइको फिल्ड भएको भएर म यो फिल्ड चाहिँ छोड्न सक्दिनँ, त्यति हो।
ओके, हामी कुराकानीलाई फेरि निरन्तरता दिने नै छौँ। फेरि बिचमा अब आज मसित एकदम लोकप्रिय कर्णप्रिय गायिका हामीसँग भएको भएर फेरि कुनै एउटा गीत, यहाँलाई मन परेको गीत
पछिल्लो टाइम यो अहिले भर्खरै यो हाम्रो कार्टुन क्रुको सिरिज पनि रिलिज भएको छ, स्वस्थानी भर्सेस ग्याङ भन्ने, त्यसमा पनि मेरो एउटा गीत रहेको छ, दुई लाइन म त्यो गाउँछु।
प्लिज।
जुनले तारालाई फुलले काँडालाई सोध्यो रे कस्तो छ हाल भनी, जुनले तारालाई फुलले काँडालाई सोध्यो रे कस्तो छ हाल भनी, शीतल ए हावा सुनाइदे आज बेचैन दिलको यो चाल गानी। Thank you.
हस्, धन्यवाद। अब यहाँको गीत सुनिरहँदाखेरि चाहिँ मलाई एउटा आत्मा अनुभूति भयो भन्दाखेरि हजुरको भोइस चाहिँ धेरै फ्लेभर क्या, धेरै प्रकारमा चाहिँ सुन्न पाइने त्यो भेराइटी चाहिँ एउटा चाहिँ पाउने जस्तो मैले अनुभव गरेँ होइन। अब जस्तो नेपाली सिनेमामा पनि गीत गाउनु भएको छ यहाँले,
हजुर गाएको छु।
सिनेमाको कुनै गीत एउटा फेरि मैले त्यो सिनेमाको गीतलाई पनि जोडेँ थोरै,
लास्ट टाइम धेरै त गाएको छैन मैले, योभन्दा अगाडि एउटा ची मुसी ची भन्ने मुभीमा एउटा गाएको थिएँ। त्यसपछि लास्ट इयर रिलिज भएको तिम्रो मेरो साथ, यसमा चाहिँ हाम्रो सम्राज्ञी र पुष्पा खड्काजी हुनुहुन्छ, उहाँहरूले प्ले हुनुभएको छ। थोरै लाइन आउँछ।
त्यो पनि सुनौँ।
त्यो चाहिँ आइटम सङ छ होइन। जोस छ जवानीको, जोस छ जवानीको, सबले लगाउँछन् करकै नजर, सबले लगाउँछन् करकै नजर, लट्टै छु तिम्रो मायामा, डुब्दैछु तिम्रो मायामा, लट्टै छु तिम्रो मायामा, डुब्दैछु तिम्रो मायामा, मेरो पछि लाग्ने छन् हजार, डुब्दैछु डुब्दैछु म तिम्रो मायामा, डुब्दैछु डुब्दैछु म तिम्रो मायामा। Thank you.
अब यो धेरै प्रकारको तरिकाबाट यहाँले गीत गाउन सक्ने एउटा क्षमता हुँदाहुँदै पनि नेपाली चलचित्र क्षेत्रमा चाहिँ जुन हिसाबले यहाँ अगाडि एउटा गायकको रूपमा पनि जान सक्ने अवस्था थियो कि त्यो चाहिँ किन रहेन जस्तो लाग्छ यहाँलाई?
खै त्यो मैले पनि बुझ्न सकेको छुइनँ त्यो कुरा चाहिँ, किनभने अब यस्तो होला, चलचित्रमा पनि अब धेरैजना अब सङ्गीतकारहरू हुनुहुन्छ होइन, अब जो डिरेक्टर प्रड्युसरहरू हुनुहुन्छ होइन, अब यस्तो होला नि त सबैजनाले अब अलिकति मभन्दा सिनियर होइन, मभन्दा एकदमै लाइटमा आउनु भएको चर्चित सिङ्गरहरू नै खोज्नु भएको हुनसक्छ उहाँहरूले पनि होइन, लाग्छ। अब यस्तो पनि हुनसक्छ उहाँहरूले मेरो भोइसहरूलाई अब त्यति धेरै नोटिस नगर्नु भएको पनि हुनसक्छ होइन। अनि यहाँ फेरि अहिले पछिल्लो टाइम कस्तो हुँदो रहेछ भने सबैको आफ्नो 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 टिम हुँदो रहेछ होइन, अनि सायद त्यो टिमभित्र म नपरेको पनि हुनसक्छु होइन, त्यो भएर पनि हुनसक्छ।
भनेपछि के छ अब भेटघाट गर्ने, मलाई काम देऊ भन्ने त्यो चाहिँ तपाईँबाट रहेन होला सायद।
त्यो चाहिँ अहिलेसम्म रहेन मबाट, किनभने कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने मैले खोइ किन किन मलाई चाहिँ त्यस्तो लाग्दैन, कस्तो किनभने भनिहालेँ नि मलाई त्यो एकदमै अप्ठ्यारो पनि लाग्छ होइन। म गीत गाउँदैछु, मान्छेले चाहिँ आफूले गरेको कामले नै अरूले आफूले गरेको काम नै पहिचान हो नि त होइन, त्यो कामलाई नै अरूले हेरेर चाहिँ यतिको गाउन सक्दो रहेछ अथवा उसको भोइसलाई चाहिँ हामीले युटिलाइज गर्न सकिन्छ भन्ने फिल भएर उहाँहरूले अफर गर्नुभयो भने ठिकै छ, म त रेडी नै छु किनभने गाउँछु नै भनेर आइसकेपछि होइन। अब कतिलाई चाहिँ यस्तो पनि हुन्छ होला जस्तो लाग्छ कि अब पहिला अब एक्टिङ गरेर आएको, मोडलिङ गरेर आयो, अब रहरले गीत गाइरहेको होला, के गाउँछ होला र भन्ने जस्तो पनि हुनसक्छ कतिलाई होइन। त्यसमा फेरि म दोखी हुँदिनँ होइन, त्यो पनि हुनसक्छ। अनि ठिकै छ, मैले काम पाएँ पनि ठिकै छ, नपाए पनि ठिकै छ, किनभने म आफ्नो आफ्नो लागि म आफै पनि गरिरहेको छु, किनभने म आफै शब्द पनि लेख्छु, कम्पोज पनि गर्छु। अघिको त्यो उसैले त बिर्सियो रे भन्ने गीत मेरो आफ्नै शब्द र कम्पोजमा भएको गीत हो होइन, त्यसले पनि राम्रै चर्चा पायो, कोसिस पनि गरिरहेको छु।
कम्पोज।
भनिहालेँ नि म आत्मसन्तुष्टिको लागि आएको भएर म चाहिँ एकदमै त्यो हतोत्साहित पनि हुँदिनँ होइन। अनि मलाई राम्रो काम दिनुभयो, गराउनु भयो भने पनि म रेडी नै छु, गर्छु, अथवा गराउनु भएन भने पनि म दुःख मान्दिनँ।
सारिकाजी, म चाहिँ के कुरामा आशावादी छु भन्दाखेरि यो प्रोग्रामको माध्यमबाट पनि म भन्न चाहन्छु, यो प्रोग्राम पछि चाहिँ यहाँले सिनेमा क्षेत्रमा गीत गाउन पाउनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने कतिपय कुराहरू चाहिँ के हुन्छ भने अब तपाईँको बारेमा सबै कुरा थाहा भयो भने मान्छेले बोलाउने हो नि त, होइन?
हो, मैले अघि पनि भनिहालेँ, म चाहिँ ब्याकमै छु है, म यस्तो फ्रन्टमा आएको छैन भनेर पनि।
तपाईँ होइन, तपाईँ जतिको एउटा बहुआयामिक एउटा गीत गाउन सक्ने क्षमतावान गायिकालाई चाहिँ चलचित्रका निर्देशक निर्माताहरूले पक्कै पनि आगामी दिनमा लिनुहुनेछ भन्ने मलाई लाग्छ। र अलिकति म फेरि तपाईँ जुन कलाकारको रूपमा आइरहँदाखेरि, नायिकाको रूपमा चलचित्रमा आइरहँदाखेरि एउटा तपाईँले चाहिँ एउटा एक्सन पनि सिकेर पनि जानुपर्छ भन्ने हिसाबले पनि एक्सन पनि सिक्नुभयो होइन?
हजुर, हो हो
किनभने नायिकाको रूपमा पनि केही गर्न सक्छु भन्ने एउटा थियो नि तपाईँमा, त्यो चिजहरूलाई चाहिँ अलिकति छोड्दाखेरि अहिले यसो फर्केर हेर्दा चाहिँ के सम्झिनुहुन्छ त्यो दिनहरूलाई यहाँले?
हो। मैले चाहिँ कस्तो भने म चाहिँ पहिलादेखि नै मैले यदि म सिनेमामा काम नै गरेको भए पनि होइन, म एकदमै त्यो लभली क्यारेक्टर अनि एकदमै हुन्छ नि त्यस्तो टाइपको क्यारेक्टर चाहिँ म निभाउन सक्दिनँ थिएँ नै होला सायद। तर मलाई एक्सन प्याटर्नमा चाहिँ कसैले प्ले गराउँछु भन्ने सोच्नु भएको थियो भने चाहिँ सक्छु होला जस्तो मलाई कन्फिडेन्ट आउँछ, किनभने यसमा चाहिँ मैले क्लास पनि लिएको हो होइन, त्यसमा चाहिँ म एकदमै प्रिपेयर पनि थिएँ होइन। तर कस्तो यस्तो हुँदो रहेछ क्या, मान्छेले जे सोच्छ त्यसको विपरीत पनि हुँदो रहेछ क्या कहिलेकाहीँ चाहिँ। भनिन्छ नि, म सोचेर म यो गर्छु भनेर हिँड्नुपर्छ, त्यो गर्नु त्यो हुन्छै हुन्छ भनिन्छ, तर कतिपय कुरामा त्यो चाहिँ मेल खाँदैन रहेछ क्या। अब मैले एक्टिङ गर्छु भनेर त हिँडेँ, तर मैले एक्टिङ त गरेर कन्टिन्युटी गर्न सकिनँ।
त्यो भएर पनि होला मेरो लकमा थिएन होला क्या एक्टिङ गर्नको लागि, त बरु गीतै गा बर भन्ने थियो होला, त्यही भएर त्यता छोडेर म गीत गाउन थालेँ। यसमै अहिले म कन्टिन्यू गाइरहेको
अब हुन त यहाँले गीत गाइरहनु भएको छ, भिडियोहरू बनाइरहनु भएको छ, त्यो भिडियोमा आफै मोडलिङ पनि गरिरहनु भएको छ।
छु। हजुर,
अभिनय भन्ने कुरा त यहाँले रोक्नु भएको छैन, निरन्तर रूपमा।
छैन छैन, पछिल्लोचोटि मैले कलियुगकी राधा भन्ने मेरो एउटा गीत रिलिज भएको छ, त्यो मेरो आफ्नै युट्युब च्यानलबाट छ। हाम्रो दर्शकहरूले पनि हेर्नु भएको छैन भने पनि हेर्न सक्नुहुन्छ। त्यसमा पनि म आफै नै अभिनय गरेको छु। मलाई यो एकदम मन परेको गीत पनि हो त्यो। तर कस्तो हुन्छ गीत सङ्गीतमा पनि कस्तो हुँदो रहेछ भने कुनै एउटा आशा गरेको गीत चाहिँ हामीले रिलिज गर्छौँ होइन, तर त्यो गीतले चाहिँ खासै राम्रो त्यसको रेस्पोन्स खासै राम्रो आउँदैन होइन। अनि अब धेरैले भन्नुहुन्छ यो चल्नुपर्ने गीत चाहिँ चल्दैन भनेर भन्नुहुन्छ नि त होइन। तर कस्तो अब हाम्रो अडियन्सहरू पनि धेरै खालको हुनुहुँदो रहेछ कि अब कुन अडियन्सलाई कुन गीत मनपर्छ भन्ने कुरा त हामी सबैलाई थाहा हुँदैन नि त, त्यो त काम गर्दै जाँदा थाहा हुन्छ नि त होइन। अनि त्यही सिलसिलामा मैले युट्युबलाई कन्टेन्ट बनाउने क्रममै उसले त बिर्सियो अरे भन्ने गीत बनाएर, साधारण नर्मल भिडियो छ, त्यस्तो धेरै त्यसमा एकदम लगानी पनि छैन होइन। त्यो भिडियो बनाएर युट्युबमा राखेँ। युट्युबमा राख्दा बित्तिकै त त्यसले त्यस्तो चर्चा पाउन सकेन। केही समयपछि एकाएक टिकटकबाट यति धेरै भाइरल भइदियो होइन, अनि राम्रो भयो। अनि मलाई त्यस्तो कस्तो लाग्यो भने हाम्रो दर्शकहरू चाहिँ अझै पनि हामीले जति त्यो डान्सिङ नम्बर भनेर होइन, अथवा यो त्यो एकदम धुम धडाका भनेर जति नै सोचे पनि आखिर सुन्ने भनेको चाहिँ सुन्ने दर्शकहरू पनि हुनुहुँदो रहेछ है होइन, सुन्ने पनि हुनुहुँदो रहेछ भन्ने त्यो चाहिँ मलाई फिल भयो। अनि सोचिरहेको छु अब सुन्ने खालको गीत दुई चारवटा चाहिँ म कन्टिन्यू गर्छु जस्तो लाग्दैछ।
हजुर। अब जस्तो अभिनयमा यहाँको ब्रेक भएको छैन, निरन्तरता यहाँले दिइरहनु भएको छ, खालि एउटा सिनेमामा काम गरेको छैन भन्ने मात्रै हो।
हजुर,
तपाईँले अब यहाँ सिनेमामा अब काम गर्न चाहनुभयो भने कस्तो टाइपको सिनेमा, कस्तो टाइपको रोल गर्न चाहनुहुन्छ?
राम राम राम, अब त म सक्दिनँ होला हौ, सक्दिनँ। किनभने सक्दिनँ कुन हिसाबले भने अब अहिले यति धेरै राम्रो राम्रो आर्टिस्टहरू पनि आउनुभएको छ, अभिनयमा एकदमै पोख्त हुनुहुन्छ होइन। अब मैले के अरे पहिला सुरुवाती दिनहरूमा अभिनय गरेर अनि बिचमा फेरि यति लामो समयसम्म ग्याप गरेर अहिले गायनतिर छु होइन। आफ्नै गीतमा लिपसिङ दिँदा पनि मलाई कस्तो कस्तो हुन्छ भने पहिला पहिला चाहिँ गीतमा नाचिरहेको अभिनय गरिरहेको होइन सजिलो हुन्थ्यो होइन। अब चाहिँ अप्ठ्यारो टाइपको होइन, अनि कस्तो लाज लागेको टाइपको त्यस्तो हुँदो रहेछ क्या, त्यो छोडेपछि त्यस्तो हुन्छ नि त। तर पनि अब मेरो साइडबाट एज अ सिङ्गर मैले गर्ने त मैले कर्तव्य गरि नै हाल्छु होइन। अब अहिले चाहिँ सिनेमा नै गर्छु भनेर चाहिँ मेरो सोच पनि छैन, प्लस म आफू प्रड्युस गरेर सिनेमा बनाउन सक्ने पनि अहिले छैन होइन। अब त्यो के हिसाबले बनाउने त्यो पनि अर्कै कुरा भयो। अब मलाई हेरेर सिनेमामा लिने पनि कोही किन लिने होइन, न मेरो एउटा हिट सिनेमा छ होइन, न अब सुपर स्टारको त्यो खत्रै आर्टिस्ट हो, ठिकै छ, बिचमा ब्रेक गरेर ल नि त भन्यो भने त्यो पनि छैन, गर्दा गर्दै ब्रेक गरेको हो नि त मैले, अब त्यो भएर हो। अब हेरौँ पछिको कुरा त मैले अहिले सोचिसकेको छैन। अब के थाहा गर्दिनै भन्ने पनि हुँदैन नि त होइन, भोलि त्यस्तो सिचुएसन आयो सबै कुरा मिल्यो भने त गर्न पनि सक्छु होला। तर अहिले चाहिँ मलाई के डर लाग्छ भने अहिले अब धेरै मुभीहरू कति एक्सपेक्टेसन राखेको मुभीहरू हुन्छ नि, मुभीहरू चाहिँ अब यो चलेन भनेर भन्दा चाहिँ कस्तो दुःख लाग्छ कि अब कति मेहनत गरेर बनाएको हुन्छ होइन, अनि चलेन भन्दाखेरि चाहिँ नरमाइलो पनि लाग्छ होइन। अनि धेरै सिनेमाहरू आइरहेको हुन्छ कम्पिटिसनमा, अब सबै सिनेमाहरू चल्नको लागि चाहिँ या त अब सिस्टमेटिक तरिकाले गनेर यो महिना चाहिँ यतिवटा मात्रै सिनेमा रिलिज गर्ने भन्ने कि त्यस्तो हुनु पर्यो होइन, त्यो भयो भने सबैलाई राम्रो हुन्छ। अब त्यस्तो छैन नि त हाम्रो नेपाली यो सिनेमा इन्डस्ट्रीमा, त्यो अलिकति सिस्टम त्यस्तो छैन होइन। अनि त्यो भएपछि अब कस्तो खालको सिनेमा हेर्न जानुहुन्छ अडियन्सहरू त्यो पनि अझै बुझ्न सकिरहेको नसकिरहेको अवस्था छ होइन। त्यसले गर्दा चाहिँ सिनेमा गरिहालौँ न, रिस्क हुन्छ भोलि सारिकालाई सिनेमा खेलाएको फिल्मै चलेन भनेर त बर्बाद छैन त अनि त्यही भएर यो रिस्क नलिउँ।
अब यहाँले आफूलाई विश्लेषण गर्नुपर्दा चाहिँ गायिकाको रूपमा या कलाकारको रूपमा, नायिकाको रूपमा कुन पक्ष चाहिँ सबल रहेछ भन्ने कुरा, सारिका घिमिरेमा कुन पक्ष चाहिँ बढी सबल पक्ष चाहिँ रहेछ भन्ने कुरा एनालाइसिस गर्नुहुन्छ यहाँले?
त्यो त अफकोर्स सिङ्गर, किनभने कलाकारै हो, सिङ्गर पनि एउटा कलाकारै हो, गीत गाउनु पनि कला नै हो होइन, अभिनय गर्नु पनि कला हो। यो चाहिँ सबै कुराबाट बाँधिएको भएका कलाकारिता कला भन्ने कुरा चाहिँ अभिनय पनि कला हो, गीत गाउनु पनि कला हो, कविता भन्नु पनि कला, सबै कला हो नि त होइन। म यही फिल्डमा छु भनेपछि एउटा म प्योर कलाकार चाहिँ हो होइन। तर अब आफ्नो काम चाहिँ मैले अब अभिनयबाट चाहिँ मैले यसरी पपुलारिटी पाउन सकिनँ होइन। तर सिङ्गिङमा चाहिँ मैले गाएको गीतहरूलाई अरूले यतिको रुचाइदिनु भयो भनेको त त्यसमा मैले न्याय गरेको नै हो भन्छु म होइन। त्यो नै ठुलो कुरा हो होइन। त्यही भएर म चाहिँ अहिले चाहिँ म सिङ्गरै भन्न चाहन्छु।
जस्तो अहिले यहाँले भनिसक्नु भएको छ, अब यहाँको इच्छा चाहना खुसी नै घर परिवारको बुवा आमाको खुसी र चाहना हो भन्ने कुरा गरिरहँदाखेरि चाहिँ अहिले यहाँ यो लेभलमा आइरहँदाखेरि चाहिँ घर परिवारले यहाँलाई हेर्ने एउटा चाहिँ दृष्टिकोण कस्तो छ? अब तिमीले अब यो क्षेत्रमा 12-15 वर्ष व्यतीत गर्यौ, अब नायिकाको रूपमा पनि काम गर्यौ, अब सिङ्गरको रूपमा पनि काम गर्यौ, अब यसरी यो क्षेत्रमा लागिरहँदाखेरि अगाडि बढिरहँदाखेरि अब त्यति धेरै राम्रो नहोला जस्तो लाग्यो, अब तिमीले अब अलिकति ट्र्याक चेन्ज गर्नुपर्छ, अरू केही गर्नुपर्छ, अब उमेर भयो बिहा पनि गर्नुपर्छ भन्ने पनि कुरा गर्नु होला, के भन्नुहुन्छ?
त्यो त हरेकको घरमा हुने कुरा नै हो। त्यो भनेको चाहिँ अब राष्ट्रिय गीत जस्तै हो क्या, छोरी अलिकति बढेपछि अब बिहा गर्नुपर्छ भन्ने त त्यो जसको घरमा पनि हुन्छ नै होइन। अब त्यो भए तापनि अब मेरो चाहिँ कस्तो छ भने पहिलो त म नै ओके हुनु पऱ्यो होइन।
ओके भन्नु पर्यो।
मेरो राइट्सको कुरा हो नि त, के गर्ने नगर्ने कहिले गर्ने भन्ने कुरा त होइन। अनि काम गरिरहेको छु घरमा, अब ठिकै छ, अब आफ्नो आफ्नो क्षेत्रमा आफ्नो हिसाबले काम गरिरहेछ, उसलाई अब उसलाई खुसी छ, ऊ गरिरहेछ, राम्रै भइरहेको छ भन्ने छ भने हामीले किन उसलाई टर्चर दिने भन्ने पनि हुन्छ होइन। कुरा त हुन्छ, कुरा अब बुवा मम्मीले नै नगरे पनि आफन्तहरूले गरिराख्नु भएको हुन्छ, यताउति कुरा त जसको पनि आइहाल्छ नि। तर अब अलिकति मैले नै कन्भिन्स गराएको छु, म काम गर्दैछु, मेरो अब करियरको कुरा छ होइन, अब गर्दैछु। त्यो भनेको चाहिँ जहिले पनि हुने कुरा हो क्या। त्यो टाइम आयो भने त्यो यो अहिले भोलि पर्सि भन्ने कुरा नै हुँदैन। त्यसको लागि हरेक कुराको लागि राइट टाइम आउनुपर्छ, टाइम आएपछि आफै हुन्छ।
अब 1.5 दशक अगाडिको सारिका घिमिरेलाई यसो फर्केर हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ? अहिले यसो हेर्दाखेरि यो लेभलमा तपाईँ आउनु भएको छ, यसो फर्केर हेर्दाखेरि चाहिँ कस्तो अनुभूति गर्नुहुन्छ यहाँले?
अहिले फर्केर चाहिँ मलाई बिचरा सारिका जस्तो लाग्छ क्या। त्यति बेला अब एउटा जोस हुन्छ नि, ओहो म चाहिँ अब अभिनय गर्दा के के नै हुन्छ होइन, अरूले अभिनय गरेर देख्दाखेरि पनि ओहो मैले पनि त्यसै गरी गर्न पाएँ हुन्थ्यो भनेर एउटा रहरै रहरमा चाहिँ अभिनय गर्न आएर अनि अभिनय गर्न पाउँदा त कति खुसी हुन्छ होइन, कति खुसी हुन्छ नि त होइन। त्यो खुसी त्यति बेलाको लागि त्यो एकदमै सही थियो क्या, सही पनि थियो, पर्फेक्ट पनि थियो। त्यो त्यति खुसी मैले पाएँ त, म गर्छु भनेको काम गर्न नपाएको भए झन् यस्तो भएर बस्नु पर्थ्यो होला होइन। तर गरेँ, गर्दै जाँदाखेरि अब कति कुरा लकको पनि कुरा हुन्छ। अनि फेरि त्यति बेला यस्तो मैले यो सोचिनँ, त्यति बेला फेरि मैले म फ्युचर चाहिँ म यसमै गर्छु, म एनी how म अभिनय गर्छु र फ्युचरमा म एकदम स्टार बन्छु भन्ने मैले कहिले पनि सोचिनँ। मलाई मन थियो, मलाई इच्छा थियो, भित्रैदेखि काम गर्ने थियो, मैले काम गरेँ, अब मलाई भयो होला भन्ने त्यस्तो फिल आउँथ्यो क्या। गरेँ नि त, गर्न चाहेको काम त गरेँ नि त। अब निरन्तरता दिन सक्नु नसक्नु त त्यो त समयको कुरा हो होइन। अनि काम गर्दै जाने क्रममै अब यता सिङ्गर बन्नुपर्ने रहेछ, अनि अब कहाँबाट हुन्थ्यो, त्यही भयो मेरो पनि।
अब हुन त सफलता र असफलताको कुनै मापदण्ड छैन, कुनै चिजले त्यो मापन गर्न सक्ने चिज त छैन, तैपनि जुन हिसाबले एउटा चलचित्रमा जानुपर्ने हो, लाग्नुपर्ने हो, त्यो हिसाबले जान नसकेपछि सिङ्गिङमा सारिका घिमिरे जानुको मतलब चाहिँ सारिका घिमिरे
छैन छैन, फेरि नसकेपछि भन्दा पनि यस्तो, मैले बार बार सिनेमा धेरै एकदमै धेरै मात्रामा गरेर ब्याक टु ब्याक म सफलै नभएर उयो अघि भने जस्तै क्या, एउटा फिल्म चाहिँ ले 51 दिन बनायो भने त्यो सुपर डुपर हिट फिल्म होइन, अनि अर्को फिल्म एक हप्ता चलेर उत्र्यो भने चाहिँ यो फिल्मै चलेन, यो पत्ता साफ भयो भन्ने एउटा जुन शब्दहरू रहेछ नि होइन। अब मेहनत सबैको उति नै हुन्छ, अब यो लकको कुरा हो क्या। अब कस्तो हुन्छ भने बजारमा कति धेरै सामानहरू, हामी कपडा किन्न जाँदाखेरि पनि त कति धेरै कपडा हुन्छ, तर हामीलाई मन पर्यो भने एउटा कपडा किन्ने त हो नि होइन, सबै पसलै त हामी उठाउन सक्दैनौँ नि त होइन। त्यसले गर्दा त्यही हो, त्यो यो पनि त्यस्तै हो क्या। अब काम गर्दा गर्दै दुई चारवटा काम गर्दै थिएँ, गर्दा गर्दै मैले चाहिँ सक्दै सकिनँ भनेर हात उठाएर अब म सक्दिनँ नि प्रभु भनेर म त्यसरी गीत गाउँछु भनेको होइन क्या। मैले त्यहाँ सक्दिनँ भने त गीत पनि त गाउन सक्दिनँ थिएँ होला नि त सबैले, किनभने अभिनय गर्ने मान्छे सबैले गीत गाउन सक्दैन होइन, गीत गाउने सबैले अभिनय गर्न सक्दैन, सबैमा आफ्नो आफ्नो ठाउँमा छ नि त होइन। अब मैले त थोरै बहुत अभिनयको पनि ज्ञान रहेछ ममा होइन, तर त्योभन्दा अलिकति बढी चाहिँ गायनमा रहेछ भन्ने चाहिँ यसरी बुझेँ मैले।
बढी चाहिँ गायनमा रहेछ। जे हुन्छ राम्रोकै लागि हुन्छ भन्ने कुरा चाहिँ त्यो चिजले देखाउँछ भन्ने।
लागि हुन्छ, हो हो अब हेर्नु न, म सँगसँगै आएको कति साथीहरू हुनुहुन्थ्यो अभिनयमा, ल अब अभिनयमा के अरे अब हिरोइन बन्ने भनेर त्यो एउटा हुन्छ नि त। अब आउनुभएको जुन सँगसँगै म आउँदाखेरि आउनुभएको भनौँ न, मैले यसो विचार गर्दा कोही पनि देख्दिनँ कि कोही पनि हुनुहुन्न कि कहाँ हुनुहुन्छ, नाम निशान केही पनि थाहा छैन कि। किनभने उहाँहरूले चाहिँ यहाँनिर म अडेर होइन, मैले होला हिरोइन बन्न नसके पनि एउटा राम्रो कलाकार बन्न त सक्नुहुन्थ्यो होला निरन्तरता दिएको भए होइन। अनि त्यस पछाडि सोध्छु, अनि मैले पनि कन्टिन्यू म चाहिँ एक्टिङै गर्छु भनेर लागेको थियो भने म पनि नाम निशान हुँदैन थियो कि कता पुग्थेँ कि जस्तो पनि लाग्छ फेरि। तर मैले गिभअप गरिनँ नि त। मैले के भयो त अभिनय नगरेर के भयो त, म गीत गाउँछु, यो पनि त कलाकारितै हो, कलाकारै हो होइन। त्यही भएर म यहीँ छु, मैले चाहिँ पक्रेर बसिरहेको छु, मैले छोडेको छुइनँ।
सारिकाजी, हामी कार्यक्रमको अन्त्यमा छौँ र अब कतिपय कुराहरू यहाँसँग धेरै कुराकानी गर्ने रहर हुँदाहुँदै पनि अब समयको एउटा पाबन्दीले गर्दा धेरै कुराहरू हामीले यहाँ गर्न सकेनौँ। अब जाँदा जाँदै मैले धेरै कुराहरू सोध्ने क्रममा कुनै कुरा यो कुरा चाहिँ सोधिदिएको भए म अझ मेरा दर्शकको लागि श्रोताको लागि प्रश्न बनाउन सक्थेँ भन्ने त्यस्तो केही कुराहरू छन् भने यहाँले हाम्रो दर्शकको लागि भनिदिन सक्नुहुन्छ र जाँदा जाँदै एउटा गीत पनि यहाँले गाइदिनु पर्ने हुन्छ।
यो चाहिँ कस्तो कुरा हो भने कुनै कसैलाई पनि जस्तै तपाईँले जसरी मसँग अहिले यहाँनिर हाम्रो दर्शकहरूसँग मलाई चिनाउने जुन किसिमको हाम्रो कुराकानी भयो होइन, यो नै एकदमै बेस्ट छ होइन। मैले भन्नुपर्ने ममा भएको सबै कुराहरू त आइ नै सकेको छ होइन। अनि अब भन्नुपर्ने चाहिँ खास कस्तो चाहिँ हुन्छ भने एउटा कलाकारलाई चाहिँ दर्शक बिना चाहिँ एकदम अधुरो हुन्छ क्या कलाकार होइन। जस्तै मैले सिनेमा नगरेर के भयो त, गीत गाइरहेको छु, गीतहरू आइरहेको छ, मेरो गीतहरू जतिले हेर्नु भएको छ उहाँहरूलाई एकदमै thank you so much भन्न चाहन्छु होइन। हेर्नु भएको छैन अथवा मेरो गीत सुन्नु भएको छ, अब यसको सिङ्गर को रहेछ भन्ने लागेको छ भने पनि म अब थाहा भइहाल्नु भयो होइन। अनि यहाँले चाहिँ सारिका घिमिरे सङ भनेर टाइप गरेर युट्युबमा हेर्नुभयो भने धेरै गीतहरू भेटाउनुहुन्छ होइन। सबै कलाकार गायक गायिकाहरूलाई चाहिँ के हुन्छ भने दर्शकको माया बिना चाहिँ केही पनि हुँदैन क्या। हामीले गरेको ल्याएको कामलाई चाहिँ यहाँहरूले हेरेर त्यसको राम्रो नराम्रो, आफूलाई राम्रो लाग्छ भने राम्रो प्रतिक्रिया दिने, नराम्रो लाग्छ भने पनि सुधार्नको लागि होइन एउटा हौसला प्रदान गर्ने त्यो चाहिँ कर्तव्य चाहिँ यहाँहरूको हो। त्यसले म लगायत हाम्रो जति पनि कलाकार हुन्छ, गायक गायिका हुन्छ, सबैको गीत सङ्गीतलाई माया गरिदिनु होइन, सबैको कलालाई माया गरिदिनु, जसले गर्दा चाहिँ भोलिको दिनमा अझ धेरै होइन राम्रो राम्रो सिर्जनाहरू लिएर आउनलाई हौसला मिलोस् भन्न चाहन्छु।
जाँदा त्यो एउटा गीत
जाँदा जाँदै 2 दिन अगाडि मेरो एउटा गीत रिलिज भएको छ, खुर्कोट भन्ने, हाम्रो भाइ प्रितम आचार्य र मेरो आवाजमा आदरणीय दाई अमर बान्तुको शब्द, अनि दुई लाइन यो गीत गाउन चाहन्छु मलाई।
प्लिज।
तिम्रो माया यति विघ्न भए म त भुर्कोट, भगाइलै जाउँ बरु मलाई बाटो हुँदै खुर्कोट, सरर गुडे मोटर घुम्ती बाटैमा, सरर गुडे मोटर घुम्ती बाटैमा, ओहोर दोहोर गर्दै गर्नु दिलको बाटैमा, ओहोर दोहोर गर्दै गर्नु दिलको बाटैमा। Thank you so much.
धेरै उत्कृष्ट सारिकाजी। अब यहाँको जुन एउटा लक्ष्य छ, एउटा उद्देश्य छ, एउटा जुन जोस जाँगर छ, यसले चाहिँ निरन्तरता पाओस्। मेरो व्यक्तिगत तर्फबाट र एबिसी टेलिभिजनको तर्फबाट पनि म यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यहाँको एउटा व्यस्तताको समयको बावजुद पनि समय मिलाएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद।
Thank you so much. यहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आज धेरै पछि मैले पनि हाम्रो दर्शकहरूसँग यसरी चिनिने एउटा अवसर पाएँ, त्यसको लागि एबिसी परिवार लगायत यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते। आदरणीय दर्शक, आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायिका नायिका सारिका घिमिरे। उहाँको चाहिँ अभिनयको यात्रा र गायन क्षेत्रको बारेमा हामीले विविध कुराकानी गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा उहाँ जस्तै अन्य अतिथिहरूको साथमा उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ हामी कार्यक्रम फिल्मी फेमबाट बिदा हुन चाहन्छौँ। एबिसी न्युज भने हेर्दै गर्नुहोला। नमस्ते।